नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। प्राइम डिबेट लिएर उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी नेपालमा टोटल जनसङ्ख्याको 6% जनसङ्ख्याले हर्षोल्लासका साथ मनाउने गरेको पर्व ईद उल फित्रको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
यहाँलाई सर्वप्रथम त यस पर्वको, जुन पर्वलाई एउटा भाइचारा र आफ्नोपनका साथ यहाँहरूले सेलिब्रेट गर्छौँ भनेर भन्दै आइरहनु भएको छ, धेरै धेरै शुभकामना छ।
धन्यवाद र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैमा मेरो चाहिँ इदको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, ईद मनाइरहँदा अब हामीहरूले अलिकति नबुझेको कुरा, वर्षमा यहाँहरूले 3-4 पटक ईदसँग सम्बन्धित भएर पर्वहरू मनाउने गर्नुहुन्छ। बकरीदको के विशेषता हो र अहिले मनाउन लागेको ईद उल फित्रको चाहिँ के फरक छ, यो बीचको अलिकति सन्दर्भ तारतम्य के हो बताइदिनुहोस् न।
सर्वप्रथम हामी वर्षमा एकचोटि मात्रै मनाउने ईद, ईद उल फित्र र अर्को चाहिँ ईद उल अजहा अर्थात् बकरीद आजको दिनबाट 2 महिना 10 दिनपछि चाहिँ त्यो हुन्छ।
हजुर हजुर हजुर
र यो ईद मनाउँदाखेरि हाम्रो सबभन्दा अहिलेको अवस्थामा र सबभन्दा ठुलो नै पर्व चाहिँ मानिन्छ।
हजुर
यस कारण कि जुन एक महिनाको हाम्रो रमजान व्रत सकेको भोलिपल्ट ईद उल फित्र ईद हामी मनाउँछौँ र एक महिनासम्म हामी व्रत बस्छौँ र एकदम त्यसमा चाहिँ हरेक जुन हाम्रो अल्लाहको आदेश र इस्लामको कानुनको पालना गरेर हामी चाहिँ निरन्तर त्यो व्रत बसे पश्चात र व्रत सकेको जुन ईदको हामी चन्द्रमा देख्छौँ एक दिन अगाडि र चन्द्रमा देखिसकेपछि बल्ल त्यो घोषणा हुन्छ र त्यसको चाहिँ भोलिपल्ट चाहिँ ईद उल फित्र मनाइन्छ।
हजुर हजुर
र रमजानको विशेषता के छ भने तपाईँको यो महिनामा सबभन्दा हाम्रो एक त अहम र यो महिना भनेकै एउटा चाहिँ हाम्रो इबादतको महिना भन्छ, जुन पुण्य बढी कमाउने महिना भन्छ।
हजुर हजुर
र यो महिनामा हामीले चाहिँ धेरै कुरा हामी सिक्न पनि पाउँछौँ। जस्तो कि अब भोक लागिरहेछ, अगाडि खाना छ, प्यास लागिरहेछ, अब अगाडि पानी छ, तैपनि हामी चाहिँ कन्ट्रोल, यो व्रतको मतलब नै कस्तो भने आफूमा कन्ट्रोल हुनु र तपाईँको धैर्यता राख्नु, धैर्यतामा बस्नु।
हजुर भगवानप्रति समर्पित हुनु। हजुर
चाहेर पनि यदि म एक्लै छु कोठामा, म हेरिरहेको छु एकदम त्यहाँ पानी छ, तैपनि मेरो मनले चाहिँ त्यो मान्दैन र जुन इस्लामको कानुन छ त्यसलाई म तोड्न सक्दैन।
हजुर,
त्यसैको चाहिँ यो कन्ट्रोल नै यसको चाहिँ मेन,
यो एउटा आफूलाई कतिसम्म कन्ट्रोल गर्न सकिन्छ भन्ने पनि एउटा प्र्याक्टिस नै रहेछ वर्षभरिका लागि भनेर पनि बुझ्न सकियो।
आफूलाई कन्ट्रोल गर्ने मेन प्र्याक्टिस, वर्षभरि प्र्याक्टिस भन्दा पनि यो मेन महत्त्व नै कन्ट्रोल गर्न सक्नु हो।
हजुर
र यसले धेरै कुरा सिकाउँछ, जस्तो कि कुनै गलत कामतिर नलाग्नु, कसैको कुभलो नसोच्नु र कुनै पनि गलत क्रियाकलापमा चाहिँ सहभागिता संलग्नता नहुनु, यो हाम्रो चाहिँ एक महिनाले सिकाउँछ।
हजुर
र यसैलाई हामी चाहिँ फलो गर्छौँ। एक महिनाको जुन व्रतलाई हामीले चाहिँ वर्ष दिन नै यसलाई हामीले चाहिँ फलो गर्दै जान्छौँ। सबै चाहिँ एउटा चाहिँ सबैसँग भाइचारा, आपसी चाहिँ भाइचारा र सद्भाव कायम गर्ने यी लगायतका कुराहरू हामी चाहिँ यसमा सिक्छौँ। र अर्को कुरा जुन छ यही महिनामा जुन हाम्रो चाहिँ खास गरी इस्लामको 5वटा स्तम्भ छ होइन, जसमा अब कलमा, नमाज, रोजा, जकात होइन, जकात र त्यसपछि चाहिँ हज।
हजुर हजुर हजुर
र भनेपछि जकात पनि हामी यही महिनामा चाहिँ निकाल्छौँ।
हजुर हजुर
जुन एक महिनाको जुन समय छ, हामी रमजान सुरु भएको दिनदेखि अन्तिम दिनसम्मको बिचमा कुनै पनि दिनमा हामीले चाहिँ जकातको आफ्नो चाहिँ भइसकेको, जस्तो हामी मसँग अब सबै मानौँ एक हिसाबले खर्च कटाएर मसँग यदि 1 लाख रुपियाँ छ भने मैले 2500 रुपियाँ चाहिँ त्यो चाहिँ जकात चाहिँ निकाल्नै पर्छ, 2.5% निकालेर।
हजुर, यो चाहिँ सबैले गरिरहेको हुन्छ कि यसमा चाहिँ होइन म गर्दिनँ होस् कसले थाहा पाउँछ र भने जस्तो हुन्छ कि हुँदैन?
होइन, यसमा होइन यस्तो छ, अब त्यो चाहिँ अब आफ्नो एउटा चाहिँ के भन्छ भने विश्वासको कुरा हो होइन। अब मैले चाहिँ अब कतिको ठगिरहेको छु त्यो अरूले त थाहा पाउँदैन, तर एउटा जहाँसम्म मलाई के लाग्छ भने अधिकांश चाहिँ हाम्रो चाहिँ यो जुन एउटा अब इस्लामको जुन कानुन छ यसलाई चाहिँ सबैले चाहिँ पालना गर्छ, भएकोले चाहिँ त्यो गरिबलाई नभएकोलाई चाहिँ दिने हो होइन।
यो हजुर,
यसको अर्थ यो हो कि त्यो खुसियाली चाहिँ हामी मात्रै नमनाउँ, कमसेकम जोसँग पैसा छैन त्यसले पनि कमसेकम त्यो जुन अन्यबाट आएको जकातको पैसाबाट उसले चाहिँ आफ्नो पर्व, हजुर हजुर,
यो यस्तै किसिमको जुन मुस्लिमको धर्म छ जुन किसिमको यो यहाँले कानुनी रूपमा पनि हाम्रो यस्तै छ भनेर भन्नुभयो होइन, त्यो कुरालाई वर्षैभरि यो इस्लामिक कानुनलाई वर्षैभरि अपनाउने हो भनेदेखि त कोही मुस्लिम पनि गरिब नहुने रहेछ, कोही मुस्लिम पनि भोकै बस्नु नपर्ने रहेछ।
हाम्रो इस्लामको कानुन
यो एक महिना अथवा यो आजको दिन मात्र यसो गर्नाले यो कस्तो किसिमको सन्देश जान्छ?
होइन, यस्तो छ, होइन, यसमा मैले अघि पनि के भने एक महिना जुन हामीले चाहिँ इस्लामको कानुनले सिकाएको र हामीले चाहिँ पालना गर्ने कुरा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सम्भवतः एक वर्ष हामी लागू गर्ने किसिमले नै लाग्छौँ। तर जुन जकात दिने कुरा छ त्यो एक महिना मात्रै छ, अरू टाइममा चाहिँ छैन। मतलब कस्तो हुन्छ भने अब हरेक 12 महिना दियो भने यसको फेरि भ्यालु पनि हुँदैन। यो महिनाको यो जकातको सिस्टम कस्तो भयो भने तपाईँको मसँग सम्पन्न छु, मैले दिएपछि कमसेकम गरिबले पनि त्यो सेलिब्रेट हाम्रो जस्तो यो अहिले मानौँ तपाईँ रमजान राम्ररी मनाउने, राम्रो घरमा खानाको परिकार बनाएर खाओस्, कमसेकम आफ्नो बाल बच्चासँग इदको चाहिँ हाम्रो सेलिब्रेट राम्रो गरोस्, नभएकोले कमसेकम आफ्नो घर परिवारको लागि नयाँ कपडा किनिदियोस्, राम्रो खानपिनको व्यवस्था गरोस्। यो भनेको अर्थात् चाहिँ त्यो चाहिँ सबैले चाहिँ सामूहिक रूपमा चाहिँ खुसियाली चाहिँ मनाओस् भन्नेको उद्देश्यको साथ यो जुन सिस्टम छ यसमा।
हजुर, इस्लाम धर्मले यो विविधतालाई नस्वीकारेको हो। जस्तै अब हिन्दू धर्ममा मुस्लिमलाई दिने, बौद्धलाई दिने, क्रिस्चियनलाई दिने अथवा यसलाई दिने उसलाई नदिने भन्ने हुँदैन। तर इस्लाम धर्ममा चाहिँ इस्लामिकलाई मात्रै दिने भन्ने कस्तो किसिमको प्रचलन हो, के हो यसको मलाई अलिकति सान्दर्भिकता बताइदिनुहोस् न।
होइन, यस्तो छ, इस्लाम धर्म इस्लाम हो होइन, अब समुदाय मुस्लिम हो होइन।
हजुर,
अब यो इस्लाम धर्म, इस्लामको कानुन के भने कुनै पनि समुदायको कुनै पनि चाहिँ आफ्नो धर्मको आफ्नो आफ्नो चाहिँ एउटा आस्था हुन्छ र आफ्नो आफ्नो हिसाबले उठाउने हुन्छ।
समुदायलाई चाहिँ उठाउने, हजुर,
यो चाहिँ विशुद्ध खास गरी यो जुन महिना छ रमजानको महिना भनौँ, यसमा चाहिँ खास भनेको जुन चाहिँ जकातको मतलबै के भने आफू मात्रै सम्पन्न भएर भएन, नभएकोलाई त्यो चाहिँ मुस्लिमलाई भनौँ, मुस्लिम समुदायलाई भनौँ, त्यो अलिकति उत्थानको लागि चाहिँ सहयोग जुटाउने किसिमले चाहिँ यसको चाहिँ सिस्टम हो।
मुस्लिम समुदायमा मात्रै निहित हुने भयो यो।
जस्तो अन्य कुरामा होइन, अन्य यसमा चाहिँ मुस्लिम मात्रै निहित हुने भयो, तर अन्य कुरामा अन्य ठाउँमा जस्तो कि हामी भनौँ एकछिनको लागि कुनै विनाशकालीन कुनै घटना घट्दाखेरि त्यतिखेर चाहिँ हामी चाहिँ आफ्नो समुदाय, आफ्नो चाहिँ यो मुस्लिम हो त्यो हामी हेर्दैनौँ, त्यो मान्यताको कुरा।
हजुर, होइन त्यो मानवीयताको कुराले भयो, मैले भन्न खोजेको त्यति मात्रै कि।
तर यो जुन होइन, तर यो जुन छ यसमा पनि के छ भने हामीले चाहिँ एक हिसाबले त मुस्लिमको छँदैछ, तैपनि त्यस्तो किसिमको कुनै आयो भने हामीले चाहिँ त्यसमा पनि त्यो यो होइन कि तिमी मुस्लिम होइन तिमीलाई दिँदैन भने त्यो कुरा पनि छैन।
हजुर, होइन मतलब मिल्छ कि मिल्दैन कि, जस्तै हजुरको घरै छेउमा एउटा हिन्दुइजम मान्ने गरिब परिवारको मान्छे छ भनेदेखि त्यो सेलिब्रेट गर्दाखेरि उसलाई सँगै राख्न मिल्छ कि मिल्दैन?
होइन, मिल्छ मिल्छ मिल्छ, त्यसमा नमिल्ने छैन। हजुर,
त्यो बकरिदको कुरा लगायत त्यो जुन किसिमको हामीले अलिकति दिन्छौँ, दान गर्छौँ भन्नुभयो, त्यो मुस्लिमले त्यो हिन्दूलाई दिन मिल्ने कि नमिल्ने, कस्तो छ यो?
होइन होइन होइन, त्यो मिल्छ, त्यो नमिल्ने होइन। जस्तो अहिले पनि हामी भनौँ एकछिनको लागि अब कोही अब असहाय छ होइन, कोही अब त्यहाँ अब मानौँ एकछिनको लागि अब कोही 20 जना 25 जना ग्रुपमा अब कोही बसिरहेछ, अलिकति केही पाउँछ भने आसमा बसिरहेछ, त्यसमा 10 जना चाहिँ अब नन मुस्लिम छ भने, नन समुदायको छ भने त्यसलाई हामी चाहिँ तिमीलाई दिँदैन उसलाई दिन्छ भने त्यसो चाहिँ हामी गर्दैन, त्यो चाहिँ सबैको लागि बराबरी नै हुन्छ।
हजुर,
तर यो जकातको मतलब के भने खास गरी एक किसिमको यो जुन मानव एकछिनको लागि व्रत बस्ने कुरा छ, अन्य समुदाय त बस्दैन होइन, त्यसको लागि कमसेकम साँझको लागि जुन व्रत तोड्ने बेलामा कसरी हुन्छ उसले पनि राम्रो प्रकारको आफ्नो घर परिवारसँग खाना त्यो इफ्तारी गरोस् होइन।
हो, बस्दैन अभियसली।
अब इदको बेलामा जुन नमाज पढ्न जानुभन्दा अगाडि सकभर चाहिँ नयाँ राम्रो सफा कपडा लगाएर नुहाइधुवाइ गरेर भनौँ न एउटा फ्रेस भएर जाने जुन एउटा चाहिँ सिस्टम छ, त्यसले कमसेकम आफ्नो घर परिवार बच्चाको लागि पनि त्यो किनोस् भने त्यो उद्देश्यका साथ यसै इस्लामको जुन कानुन छ यो चाहिँ त्यो व्रत बस्ने भनौँ एक हिसाबले व्रतालुको लागि, त्यसको घर परिवारको लागि नपुगकोलाई चाहिँ त्यो जकातको सिस्टम चाहिँ त्यो हो। तर यसको मतलब यो होइन कि हामीले चाहिँ अन्य समुदायले दिनै नमिल्ने भने त्यो अवस्था चाहिँ छैन।
हजुर हजुर, यो त हामीले अलिकति अब आज ईद उल फित्रको विषयमा रहेर केन्द्रित भएर कुराकानी गऱ्यौँ। समग्रमा नेपालको कन्टेक्टमा कुरा गर्ने हो भनेदेखि नेपालको कन्टेक्स्टमा के पनि भनिन्छ भने मुस्लिम जातिका मुद्दाहरू कि एकदमै हाई लेभलले चाहिँ त्यो पाएको छ अधिकारहरू, जुन किसिमले अधिकार दिइएको छ, संविधानले जुन किसिमको अधिकार प्रत्याभूत गरेको छ, के भनेदेखि राजनीति गर्नेले पाएको छ। ग्रासरुटमा भएका मुस्लिमहरूले आफ्ना मानव अधिकार समेतका अधिकारहरू प्राप्त गर्न सकेका छैनन् भन्ने खालका मुद्दाहरू पनि उठ्ने गरेका छन्। कस्तो छ अवस्था, के हो कुरा?
अब यसमा यस्तो छ, विगत लामो समयदेखि मुस्लिम समुदायको एउटा छुट्टै एउटा चाहिँ पहिचान बोकेको समुदाय हो। देशको हरेक परिवर्तनमा मुस्लिम समुदायले अहम भूमिका निर्वाह गरेर अग्र रूपमा अगाडि बढेको समुदाय हो। चाहे त्यो प्रजातन्त्र ल्याउनको लागि होस्, चाहे त्यो जनआन्दोलनको लागि होस् या मधेस आन्दोलन लगायत लोकतन्त्र गणतन्त्रको लागि पनि मुस्लिम समुदाय कहिले पनि पछाडि चाहिँ हटेको चाहिँ समुदाय होइन।
आफ्नो रगत पसिना बगाएछ भने सँगसँगै बलिदानी पनि दिएको समुदाय हो। र त्यसले गर्दाखेरि यो पछिल्लो समयमा मुस्लिम समुदाय यथार्थमा चाहिँ अधिकारबाट वञ्चित भएकै हो।
हजुर।
र जब हामी यो 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि यो कुरा हामीले चाहिँ मनन गऱ्यौँ र हामीले चाहिँ केही पार्टीभन्दा एक हिसाबले जो जुन पार्टीमा छ त्यसलाई एकछिनको लागि साइडमा राखेर आम चाहिँ मुस्लिम समुदायको लागि जुन हक अधिकारको लागि हामीले चाहिँ आवाज उठाउनै पर्छ भन्ने हिसाबले एक किसिमको राजनीतिक दलहरूसँग, राजनीतिक दलमा सहभागी भएका मुस्लिम समुदायका हाम्रा लिडरहरूसँग हामी छलफल गरेर एउटा चाहिँ हामी साझा प्लेटफर्म चाहिँ हामीले खोल्यौँ, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन।
हजुर।
त्यसको नेतृत्व मैले नै गरेको थिएँ। र त्यसपछि हामीले चाहिँ देशव्यापी रूपमा आफ्नो चाहिँ हक अधिकारको लागि आवाज पनि उठायौँ, हामीले शान्तिपूर्ण ढङ्गले आवाज पनि उठायौँ। त्यस पश्चात हाम्रो चाहिँ छुट्टै अहिले चाहिँ 2072 सालको संविधान जारी हुँदाखेरि त्यसमा हाम्रो छुट्टै पहिचान पनि हामीले पायौँ पहिलोचोटि।
संविधान जारी भइसकेपछि जुन किसिमले अधिकारमाथि चाहिँ सम्बोधन भयो त्यो अधिकार पूर्ण रूपमा यहाँहरूले प्राप्त गर्नुभएको महसुस गर्नुहुन्छ कि के बाँकी छ अझै पनि?
संविधान होइन, संविधान जारी हुँदाखेरि, जारी हुनुभन्दा अगाडि हामीले त्यही अधिकारको लागि नि देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ। यहाँसम्म कि मस्यौदा आउँदाखेरि तपाईँलाई भनौँ, म यो संवैधानिक मुस्लिम आयोगको जुन हामीले विगत लामो समयदेखि आवाज उठाएका थियौँ, किनभने संवैधानिक मुस्लिम आयोग हो भने कमसेकम मुस्लिम समुदायको उत्थान र विकासको लागि यसले चाहिँ राम्रो चाहिँ गृह कार्य गरेर सरकार समक्ष सिफारिस पेस गर्ने, सुझाव दिने, के के कमी कमजोरी छ यी सबै आयोगको काम हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जोरदार माग गरेको थियौँ। तर मस्यौदा आउँदाखेरि चाहिँ आयोगको त्यहाँ कल्पना थिएन, मस्यौदामा थिएन।
हजुर।
त्यसपछि हामीले फेरि चरण रूपमा हामी चाहिँ आन्दोलन गऱ्यौँ र नेताहरूसँग आन्दोलन सँगसँगै हामी हरेक पार्टीका शीर्ष नेताहरूसँग हामी चाहिँ भेटेर कन्भिन्स पनि गरायौँ कि हाम्रो समुदायको लागि यो आवश्यकता चिज हो, यसलाई चाहिँ त्यहाँ ल्याउनै पर्छ भन्ने किसिमले हामीले कन्भिन्स गराउँदाखेरि पछि चाहिँ
मुस्लिम समुदायको यो सबैभन्दा पछिल्लो विषयमा केन्द्रित हुँदाखेरि एउटा नागरिकताको समस्या निकै थियो, त्यो अझै पनि छ भन्ने सुनिन्छ। मद्रसाको कुराले गर्दाखेरि मुस्लिम विद्यार्थीहरू जसले चाहिँ भाषा लगायतका कुराहरूले गर्दाखेरि हाम्रो पहुँच पुग्दैन, सरकारी कामहरूमा हामी पछाडि पर्छौँ, पिछडिएका वर्गसँग को चाहिँ कोटामा पर्ने हुन्छ, त्यहाँ पनि राम्रोसँग फेयर हुँदैन, अनफेयर हुन्छ, रिजल्टमा राम्रो हाम्रो पहुँच रहेन भन्ने लगायतका कुराहरू गरिरहेका हुन्छन्। यो मद्रसा शिक्षालाई यहाँहरूले कसरी लिनु भएको छ सर?
अब
यो मद्रसामै केन्द्रित रहिरहनु भन्दा
होइन, मदरसा शिक्षा भनेको जुन किसिमको हाम्रो हेर्नुहोस् यो एउटा चाहिँ कल्चरसँग चाहिँ एउटा गाँसिएको एउटा चाहिँ यो जुन हाम्रो एउटा समुदायको भनौँ एक हिसाबले चाहिँ, र यसले यसको एउटा पहिचान पनि छ। तर सँगसँगै अहिले हाम्रो चाहिँ एउटा डिमान्ड के भने मदरसालाई पनि आधुनिक रूपमा मूलधारमा, शिक्षा मूलधारमा ल्याउने। जस्तो अब मदरसालाई विगतमा कस्तो थियो भने अहिले त अलिकति चेन्जिङ भइरहेछ, अहिले धेरै चेन्जिङ हुने क्रममा पनि छ। विगतमा के थियो भने हाम्रो चाहिँ मदरसालाई एक किसिमले अपहेलना गरे जस्तो महसुस हुन्छ हामीलाई। अब अन्य चाहिँ गुरुकुल भयो, के अरे हाम्रो स्कुल विद्यालय भयो, त्यसमा चाहिँ सेवा सुविधा सम्पन्न हरेक हिसाबले चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पाठन पठन हुन्छ भने हाम्रो चाहिँ मदरसाको विद्यार्थीहरू चाहिँ बोरा बिछाएर पनि ओछ्याएर पनि चाहिँ पढ्ने अवस्था चाहिँ थियो, अँध्यारोमा पनि पढ्ने अवस्था थियो। तर अहिले यसले बिस्तारै चेन्जिङ हुँदैछ। हाम्रो भनाइ र हाम्रो माग के हो भने मदरसालाई पनि एउटा चाहिँ कमसेकम एउटा सिस्टममा ल्याएर र यसलाई चाहिँ आधुनिक रूपमा होइन हाम्रो जुन कल्चर छ त्यसलाई पनि त्यसलाई चाहिँ इन्भल्भ गराउने र अन्य पनि अरू पनि विषयहरूलाई ल्याएर कसरी हुन्छ हामीले चाहिँ यसलाई चाहिँ मूलधारामा ल्याउने भन्ने हाम्रो चाहिँ सोच छ।
यसलाई चाहिँ अब कसरी सोच्नु भएको छ?
तर होइन, यसमा कुरा भइरहेछ अवश्य पनि अहिले चाहिँ सबै अन्य पनि स्कुलमा जस्तो छ मदरसा पनि हाम्रो जुन एउटा चाहिँ अरबिक भनौँ एक हिसाबले जुन हाम्रो कल्चर छ, कल्चरसँग गाँसिएको छ, त्यसलाई पनि चाहिँ कसरी चाहिँ एडजस्ट गराएर यसलाई चाहिँ सँगसँगै लैजाने
युनिभर्सिटीमा, कलेज स्कुलहरूमा नै सबै विषय पढ्ने अनि मदरसाको चाहिँ हजुर छुट्टै पढ्न जरुरी छ, मदरसा नै जान जरुरी छ, अथवा एउटा आफ्नो कल्चरसँग रिलेटेड सब्जेक्टलाई कलेज स्कुलमै राखेर?
होइन। यस्तो छ। अब मदरसै होइन, कलेजमै राखेर मैले भने नि हाम्रो जुन एउटा कल्चरसँग जुन विषय छ मदरसाको, मदरसै हुनुपर्छ भने छैन, तर कल्चरसँग विषयको अरबिक एउटा चाहिँ क्लास चाहिँ त्यो हुनु पऱ्यो। त्यो भएपछि त हामीले चाहिँ समस्या भएन, हाम्रो आधुनिक पनि चाहिन्छ, हामीले चाहिँ जुन छ हाम्रो कल्चरलाई पनि हामी बिर्सन सक्दैनौँ।
हजुर, हामी विज्ञापनपछि कुरा गर्नेछौँ बाँकी प्रसङ्गमा।
हस्।
दर्शकवृन्द, यति बेला प्राइम डिबेटमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा पुनः उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला।
फेरि पनि स्वागत छ दर्शकवृन्द, प्राइम डिबेट हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजनमा र आज हामी बिल्कुलै ईद उल फित्रसँग रिलेटेड भएर कुराकानी गरिरहेका छौँ। महान पर्व इस्लाम धर्मावलम्बीहरूको र यो पर्वको फेरि पनि सबै इस्लाम धर्म मान्नेहरूलाई हार्दिक शुभकामना छ। उहाँहरूले सोचेको जस्तै गरी जीवन सम्पन्न होस् भन्ने हाम्रो भित्री इच्छा आकांक्षा पनि त्यही हो। हामी सबै एकै हौँ, तथापि हाम्रा धर्म संस्कृतिहरू, हामीले मान्ने परम्पराहरू अलिकति फरक छन् र यो सबै फरकका बीचमा पनि हामी नेपाली सबैजना एक हौँ भन्ने खालको हाम्रो आत्मविश्वास र हामी एक हौँ भन्ने हाम्रो विचार भने सँगसँगै नै रहेको छ। हामीसँग आज राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ सर फेरि पनि।
धन्यवाद।
अब आज ईद उल फित्र मनाइरहँदाखेरि हामीले ईद उल फित्रका विषयमा अलिकति कुराकानी गरिसकेका छौँ। राष्ट्रिय मुस्लिम आयोगको अध्यक्ष हुनुहुन्छ, अब यो विषयमा केन्द्रित रहेर मुस्लिमहरूका मुद्दा लगायत उनीहरूका हक र अधिकारका सन्दर्भमा तपाईँहरूले के कस्तो किसिमका कुराहरूको चाहिँ उठान गर्न जरुरी छ भन्ने विषयमा प्रवेश गरौँ। अब मुस्लिमका समस्याहरूका विषयमा अलिकति अघि हामीले थोरै कुरा उठान गरिसकेका छौँ, तथापि मुस्लिमका मुद्दा यति मात्रै होइनन् भनेर तपाईँहरू आवाज उठाउँदै गइरहनु भएको छ। के के छन् समस्या अहिले?
होइन, समस्या धेरै नै छन्, मुस्लिम समुदायको समस्या धेरै छन्। सबभन्दा पहिला त एजुकेसन सेक्टरमा धेरै नै पछाडि छ र त्यस्तै तपाईँको अब राजनीतिक हिसाबले पनि धेरै हामी पछाडि छौँ र आर्थिक रूपमा पनि पछाडि छौँ। यसको एकमात्रै कारण के हो भने विगत लामो समयदेखि मैले अघि पनि भने मुस्लिम समुदायलाई अधिकारबाट वञ्चित गराएको हिसाबले चाहिँ यो पछाडि परेको समुदाय हो। र विगतमा हामीले जब जुन बेला आन्दोलन गऱ्यौँ र त्यतिखेर हामीले चाहिँ एउटा चाहिँ मुस्लिम समुदायको छुट्टै पहिचान सँगैसँगै विशेष अधिकार पनि हामीले चाहिँ डिमान्ड गरेका थियौँ। विशेष अधिकार चाहिँ अन्य अधिकारहरू चाहिँ धेरै हामीलाई प्राप्ति भयो, संविधानले दियो, केही नहुँदाखेरि धेरै नै पायो भन्नुपर्छ। तर विशेष अधिकार जस्तो एउटा चाहिँ अहम अधिकार चाहिँ हामीले पाउन सकेनौँ, जुन महिलाले पायो र दलितले पायो, होइन। त्यो एउटा राम्रो पक्ष पनि हो, राम्रो कुरा पनि हो। हामी फेरि यो होइन कि अरूले पायो हामीले पाएन भने त्यो हामीले चाहिँ त्यो अब्जेक्ट छैन।
होइन, त्यो कुरा उठाउन जायज छ एउटा नागरिक भएको हिसाबले।
तर हामीलाई चाहिँ नपाउँदाखेरि दुःख चाहिँ लागेको, किनभने हामी एउटा चाहिँ उत्पीडन परेको समुदाय, मुस्लिम समुदाय उत्पीडन परेको समुदाय हो। यसको लागि चाहिँ विशेष अधिकार भइदियो भने धेरै कुराहरू हामीले चाहिँ सजिलैसँग अलिकति माथि उठ्नको लागि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो।
हजुर
र त्यसपछि आएर हामीलाई विश्वास छ भोलिको दिनमा यो चाहिँ पाउँछ भन्ने कुरा पनि हामी विश्वास बोकेका छौँ। नेताहरूबाट, विभिन्न दलका नेताहरूबाट आश्वासन पनि पाएका छौँ हामीले।
हजुर
र अहिले जुन किसिमको एउटा चाहिँ मुस्लिम संवैधानिक आयोगको पनि हाम्रो डिमान्ड थियो, त्यो चाहिँ अहिलेको पहिलोचोटि नै मलाई लाग्छ म यो संवैधानिक मुस्लिम आयोग पहिला आयोग थियो, तर त्यो कानुनी आयोग थियो, संवैधानिक आयोग पहिलोचोटि नै मुस्लिम पाएको।
हजुर
र यो मुस्लिमको आयोगले कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ काम पनि अगाडि बढाएका छौँ। जस्तो मूलत यसको उद्देश्य नै मुस्लिम समुदायको उत्थान र विकास, सशक्तिकरण, होइन, र पाएको अधिकारलाई कसरी संरक्षण गर्ने, कसरी जोगाउने, त्योतिर चाहिँ हामी उन्मुख छौँ। र अहिलेको अवस्थामा एजुकेसन सेक्टरमा सबभन्दा बढी मैले चाहिँ फोकस गरेको, जस्तो कि म आएदेखि नै मुस्लिम समुदायलाई कसरी हुन्छ एजुकेसन सेक्टरमा चाहिँ माथि लैजाने र त्यसपछि आएर एजुकेसन सेक्टर गइसकेपछि धेरै कुराहरूको चाहिँ सँगसँगै माथि जान सक्छ।
हजुर, सँगसँगै एजुकेसनसँगै माथि जान्छ भन्ने यहाँको विचार।
र केही चाहिँ जनचेतनाको पनि कमी छ, होइन। जनचेतनाको कमीलाई पनि हामीले चाहिँ आयोगले एकदम गृह कार्य गरेर अगाडि बढिरहेछ,
साक्षरताको हिसाबमा त धेरै मुस्लिमहरू अझै पनि साक्षर हुन नसकेकै अवस्था छ नि यो त।
होइन, नसकेको अवस्था छ। त्यसले गर्दाखेरि जुन अहिले अब लोकसेवाको सबभन्दा अहिले मैले चाहिँ अब एउटा अहम कार्य चाहिँ अगाडि के बढायो भने मुस्लिम समुदायको स्टुडेन्ट्सलाई चाहिँ लोकसेवा तयारीको लागि चाहिँ आयोगको तर्फबाट चाहिँ अहिले भर्खरै अस्ति चाहिँ जेठ 15 गतेदेखि चाहिँ हामीले क्लास पनि सुचारू गराइसकेको छ।
हजुर
दुईवटा नासु र शाखा अधिको लागि भनेर हामीले 60 जना 50 जना गरेर यहीँ पुतली सडकको नेम्स इन्स्टिट्युटमा चाहिँ हामीले चाहिँ आयोगको खर्चमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ त्यसको चाहिँ तयारी गर्ने र पछि चाहिँ भोलि लोकसेवा आयोगमा चाहिँ फाइट गर्दाखेरि पनि धेरै चाहिँ सजिलो हुन्छ। विगतमा के थियो भने लोकसेवाबाट पनि अलिकति डराएर भाग्ने, अलिकति मनोबल नबढ्ने र त्यसले गर्दाखेरि पनि धेरै चाहिँ हाम्रो ब्युरोक्रेट्सतिर चाहिँ मुस्लिम समुदायहरू त्यति जान नसक्ने कारण पनि एउटा चाहिँ होइन फुलफिलको लागि
हजुर, अब यो सबै फुलफिलका लागि यहाँहरूले नीतिगत रूपमा अगाडि जानुपर्ने हुन्छ, त्यसमा चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ?
नीतिगत रूपमा हामीले चाहिँ अब कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। यसमा चाहिँ मैले चाहिँ अब छिटै अब म आएदेखि नै मैले भने नि आएदेखि नै एउटा चाहिँ कसरी हुन्छ मुस्लिम समुदायको उत्थान विकासको लागि चाहिँ अहम भूमिका निर्वाह गर्ने, किनभने म विगत लामो समयदेखि मुस्लिम समुदायकै अधिकारको लागि आन्दोलनमा उत्रेको र आन्दोलनबाट उदाएको व्यक्ति हो। त्यसले गर्दा पनि धेरै मलाई चाहिँ नजिकबाट मैले निहालेको छु, समस्या के छ हैन, कुन जिल्लाको, कुन गाउँको, कुन ठाउँको के के समस्या छ भन्ने कुरा म धेरै नजिकबाट थाहा भएछ। हरेक क्षेत्रमा मैले अवलोकन गरेको छु।
हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति सजिलो पनि छ। तर के छ भने अहिले चाहिँ काम गर्दाखेरि कतिपय कुराहरू अब चाहिँ हामीले चाहेर पनि अलिकति त्यसमा चाहिँ हामी तुरन्त गर्न सक्ने अवस्था छैन। अहिले चाहिँ हामी कार्ययोजना बनाएर एउटा नीति बनाएर सरकार समक्ष पनि पेश गर्नेछौँ र सँगसँगै हामीले चाहिँ यो दुई चारवटा कुरा जुन छ अहम शैक्षिक जागरणकै रूपमा हामीले चाहिँ आयोगले अगाडि बढाइसकेको छ। कसरी हुन्छ, कुनै पनि बालबालिका अब चाहिँ मुस्लिम समुदायको बालबालिका कुनै पनि शिक्षाबाट चाहिँ वञ्चित नहुने र स्कुलबाट चाहिँ बाहिर बस्नु नपरोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ शैक्षिक जागरणको अभियान चाहिँ बढाइसकेका छौँ।
हजुर
त्यस्तै हामीले चाहिँ जनचेतनाको चाहिँ हामीले चाहिँ लैङ्गिक हिंसा लगायतका कुराहरूमा हामीले चाहिँ अगाडि बढाएर र सिपमूलक कार्यक्रम, कतिपय कुराहरू के हुन्छ भने सिपमूलक कार्यक्रम घरैमा बसेर पनि धेरै चिज हामीले गर्न सकिन्छ। त्यो हामीले सिपको ट्रेनिङ गराएर भोलिको दिनमा महिला लगायत हामी वृद्धहरूलाई पनि केही त्यहाँ दिलाउन सकिन्छ, त्योतिर हामी लागेछौँ। र अहिले आयोगले चाहिँ यो कुराहरूमा एकदम सिरियसली रूपमा, सेन्सिटिभ रूपमा चाहिँ अगाडि बढेको छ। किनभने मुस्लिम समुदायको यो एउटा चाहिँ कमसेकम यो आयोगले यसको उत्थान र विकासको लागि अलिकति सहजीकरण होस् भन्ने उद्देश्यका साथ नै सरकारले चाहिँ एक हिसाबले चाहिँ राज्यले यो संवैधानिक रूपमा चाहिँ आयोग गठन गरेको हो हैन।
हजुर।
यो चाहिँ एउटा चाहिँ हामीले यसलाई चाहिँ धन्यवाद पनि दिनुपर्छ, किन लामो सङ्घर्ष पश्चात हामीले पायौँ।
अब अलिकति हामी यो मक्का मदिनाको विषयमा प्रवेश गरौँ। थोरै समय बाँकी छ हामीसँग, 1 मिनट जति बाँकी छ लगभग होइन, त्यो समयमा हामीले सकाउनु पर्नेछ।
ठिक छ, ठिक छ।
अब 2 महिना पछाडि यहाँहरू त्यो यात्राका लागि चाहिँ अगाडि बढ्नुहुनेछ होइन।
हजुर,
अब त्यस क्रममा चाहिँ विभिन्न किसिमका कुराहरू जस्तै अब आफ्ना मान्छे लग्ने, त्यहाँनिर आर्थिक रूपमा निकै ठुलो चलखेल हुने, त्यो कल्पनासम्म गर्न नसकिने किसिमको चलखेल हुने भनेर चाहिँ एउटा किसिमको आक्षेप लाग्ने गरेको छ। आक्षेप हो अथवा त्यो चाहिँ सही कुरा हो हामीलाई थाहा भएन। यो विषयको यसलाई तपाईँहरू कसरी पारदर्शी ढङ्गबाट काम गर्नुहुन्छ? अब आउँदो किसिमको मक्का मदिनामा चाहिँ त्यस्ता किसिमका लान्छनाहरू नलागुन् भनेर कस्तो तयारी गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो विशुद्ध चाहिँ हाजीहरूको पैसा हो। जति पनि यसमा चाहिँ जाने टिकटदेखि लिएर त्यहाँ बसोबास गर्ने, खाने सबै पैसा चाहिँ सरकारको हुँदैन। यो हाजीहरूको जाने हज यात्रीहरूको हाजीहरूको पैसा हुन्छ विशुद्ध।
तथापि त्यहाँ पनि त्यो आर्थिक रूपमा चलखेल हुनु त राम्रो होइन नि त।
र यो पैसा चाहिँ कस्तो भने एकदम तपाईँको मेहनतले भनौँ एक हिसाबले चाहिँ कुनै पनि गलत कामबाट, इभन तपाईँको अब हाम्रोमा त ब्याज लिने दिने दुइटै त्यो ब्यान्ड छ, हराम भन्छ। त्यसले गर्दाखेरि यो विशुद्ध चाहिँ मेहनतले कसैको छोरा विदेशमा बसेर उसले कमाएर बाउलाई आफ्नो बाउआमालाई पठाइदिउँ भनेर उद्देश्यका साथ पठाउँछ पैसा भनेपछि कसैले आफ्नो जग्गा बेचेर पनि यो चाहिँ कमसेकम एउटा चाहिँ यो हाम्रो के छ भने एउटा इस्लामको अघि पनि मैले पाँचवटा स्तम्भमध्ये एउटा यो हज पनि हो र सम्पन्न भएको व्यक्ति एकचोटि हज जानै पर्छ भनेको कुरा पनि इस्लामको कानुनमा छ।
हजमा जाने भन्ने हुन्छ। हजुर
यदि मसँग सम्पन्न छु भने मैले एकचोटि कम्तीमा पनि हज गर्नुपर्छ भन्ने कुराको त्यो कानुन पनि छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै कारणले कसैले ठगी गर्छ वा कसैले बदमासी गर्छ भने यो बिल्कुलै गलत हो। र अहिले कुरामा आयोगले चाहिँ यस्ता कुराहरूमा पनि ध्यान दिइरहेछ, किनभने यो कसैको चाहिँ गलत हिसाबले जुन आलोचना लागिरहेछ कतिपय विगतदेखि हामी सुन्दै गरेका छौँ। र अहिलेको हिसाबले मैले चाहिँ अब त्यहाँ हरेक हिसाबले किन आयोग एउटा चाहिँ सबैभन्दा सबैले एउटा चाहिँ हेर्ने हिसाबले पनि र हामीले चाहिँ एउटा चाहिँ सम्बन्धित ठाउँमा हामीले यसको सिफारिस र निर्देशन पनि दिन सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्था मलाई के लाग्छ भने यो हज कमिटी अब चाहिँ व्यवस्थित हुनुपर्छ र कुनै पनि हाजीको पैसा चाहिँ गलत ठाउँमा चाहिँ त्यसलाई चाहिँ दुरुपयोग हुनु भएन भन्ने कुराको मैले चाहिँ पटक पटक हज कमिटीको अध्यक्षलाई पनि बोलाएर मैले चाहिँ कुरा गर्छु र उहाँको भनाइ हिसाबले हामी एकदम राम्रो काम गरिरहेको छौँ।
हजुर। अब तपाईँ यसलाई त्यस्तो हुन दिनुहुन्न। हजुर, प्रयोग हुनु भएन, दुरुपयोग हुनु भएन। हजुर,
विगतभन्दा सस्तोमा हामीले हाजीहरूलाई सेवा थप सुविधा गराएर हामीले गर्ने उसमा छौँ भनेर उहाँको प्रतिबद्धता छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र अहिलेको अवस्थामा जुन किसिमको हाजीहरूको चाहिँ बसोबासको लागि सबभन्दा एउटा कुरा म अलिकति भनिदिइहालौँ, हाजीहरूको बसोबासको लागि चाहिँ सबभन्दा अहम चाहिँ यहाँ बसोबास हज हाउस र हज गृह व्यवस्थापन नभएको कारणले गर्दाखेरि दुईवटा मस्जिदमा चाहिँ उहाँहरू बस्नुहुन्छ।
हजुर हजुर।
र मुस्लिम आयोगको अहिलेको चाहिँ एउटा एजेन्डा यो पनि छ कि आउने 2 वर्षभित्र चाहिँ कमसेकम एउटा हज गृह चाहिँ बनाउने मुस्लिम आयोगको पहलमा।
अब आउँदो हजको समयमा हामी फेरि यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर, हस् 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 हस्, धन्यवाद।
यहाँको समयका लागि धन्यवाद।
धन्यवाद, यहाँले मेरो आम जनमानसमा आवाज पुर्याइदिनु भएको भए। आज इदको अवसरमा म फेरि पनि सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई शुभकामना दिँदै र खास गरी प्राइम टिभीको सम्पूर्ण टिमलाई, तपाईँ लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो आवाज जनमानसमा पुर्याइदिनु भयो र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, फेरि पनि ईद उल फित्रको अवसरमा सबैमा धेरै धेरै शुभकामना भन्दै आज बिदा हुन्छु। नमस्कार।